प्लेनदेखि झर्न साथ 1000 टोकन पाउनुभयो भने के गर्नुहुन्छ? सबै आर्सनल आफै आफै खुल्दियो भने चाहिँ के गर्नुहुन्छ?
ना, मतलब ऐसा बिल्कुल इमीडिएट नहीं सोचे हैं, बट सोचेंगे।
10,000 कोइनसम्म हजुरले पाउनुहुनेछ एकै ठाउँमा।
मजै मजे, मजै मजे।
यो सबै त केही होइन, म्यापभरि नै हुनेछ कोइन न कोइनको बर्सात।
होइन होला, के हो?
आजको भिडियोमा म हजुरलाई सबै भन्नेछु कि हाम्रो आर्सनल कसरी खोल्नेछ, हामीले कसरी कोइन नै कोइन पाउने। साथसाथै अस्ति मैले भनेको सोलरा म्यापको डे नाइट फ्युचरको पनि यही भिडियोमा कुरा गर्नेछु र हजुरलाई इन्फर्मेसन दिनेछु। 8 एनिभर्सरीको केही रिवार्ड्सहरू पनि लिक आउट भएको छ, त्यो सबै रिवार्ड्स पनि आजको भिडियोमा देखाउनेछु र साथसाथै के हुन सक्ला त हाम्रो नेक्स्ट फेडेड व्हील,
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
के होला त हाम्रो नेक्स्ट ग्लोवाल रोयले? हजुरलाई थाहा नभए नि मलाई त थाहा छँदैछ नि। आजको भिडियोमा हजुरलाई सबै कुरा भन्नेछु विथ कन्फर्म डेट, सँगसँगै आजको टु नाइट अपडेट र थुप्रै अरू इभेन्ट्स एन्ड अपडेट्सहरू। सो ए गाइस, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो आज आउन लागेको मिड नाइट एस बारे। सो हजुर बिहान उठेर मुखसुख नधोइकन यत्तिकै गेम खोल्नु भयो भने हजुरले यस्तो इन्टरफेस हेर्नु भएको होला। तर यो इभेन्ट अझै पनि स्टार्ट भएको छैन। यो इभेन्ट चाहिँ 10 बजेपछि स्टार्ट हुने। सो मजाले गएर फ्रेस फ्रेस भएर खानासाना खाएर आउनु र हजुरले ठ्याक्कै खानासाना खाएर आइपुग्दा गेम खोल्दा हजुरले यस्तो ब्यानर पनि हेर्न सक्नुहुनेछ। साथसाथै यो ब्यानरमा क्लिक गर्दा हाम्रो लेजेन्डरी अक्सन खुल्नेछ। लेजेन्डरी अक्सन मैले हजुरलाई हिजै डिस्क्राइब गरिसकेँ कसरी के गर्ने हो। हजुरले मिनिमम 4000 डायमन्ड चाहिन्छ एउटा अक्सन लाउनलाई। मेरो सजेसनको कुरा गर्ने हो भने यस्तो इभेन्टमा कहिले पनि आफ्नो डायमन्ड नफसाउनु, एक डायमन्ड खर्च गरेर काम छैन।
इससे टाइम की भी बचत, पैसे की भी बचत, यानी बचत ही।
किनभने सेम इभेन्ट हजुरले 4 मेमा इन गेम हेर्न सक्नुहुनेछ टोकन टावरमा। सो त्यहाँदेखि हजुरले सस्तोमा निकाल्न सक्नुहुन्छ। सो आफ्नो डायमन्ड चाहिँ नफसाउनु होला, म त्यही सजेस्ट गर्छु। So let's be on topic. अनि अगाडि बढ्दै हाम्रो नेक्स्ट टपिकको कुरा गर्ने हो भने सोलरा म्यापको रिभ्यू गर्दा मैले हजुरलाई भनेको थिएँ यो म्यापमा चाहिँ हामीले दिन नाइट सबै कुरा गर्न मिल्छ। अब कस्तो गर्न मिल्छ भन्ने कुरा चाहिँ कन्फर्म थिएन, तर कन्फर्म लिक्स आइसकेको छ हामीसँग। यो चाहिँ हाम्रो सर्भरको टाइम जोनमा डिपेन्ड पर्नेछ। फर इक्जाम्पल हाम्रो नेपालमा अहिले बिहान भइरहेछ भने हामीले सोलर म्याप प्ले गर्यो भने त्यहाँ पनि बिहान भएको हुन्छ, दिउँसो भइरहेछ भने म्यापमा पनि दिउँसो भएको हुन्छ। त्यसै गरी बेलुका हो भने बेलुका र राति हो भने राति हुन्छ। गरेनाको यो फिचर चाहिँ हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नुहोला।
अगला एपिसोड।
अबको हाम्रो टपिकहरू जति पनि हुन्छन् सबै मिड नाइट थिममा बेस हुनेछ। र फर्स्ट इभेन्टको कुरा गर्ने हो भने हजुरले ग्लोवाल रोयल हेर्न सक्नुहुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो मिड नाइट एसमा बेस भएको ग्लोवाल रोयलले। फर्स्ट ग्लोवालको कुरा गर्ने हो भने यसको नाम चाहिँ मिड नाइट सोडाउन राखेको छ भने हजुरले बेग्लै टाइपको एनिमेसन हेर्न सक्नुहुन्छ यो ग्लोवालमा। हजुरले यहाँ हेर्न सक्नुहुन्छ यसको एनिमेसन चाहिँ चेन्ज हुनेछ र पछाडि पनि केही एनिमेसन राखेको छ। अझ अगाडि त छँदैछ, अगाडिको जुन एनिमेसन त्यो त चेन्ज हुने र पछाडिको चाहिँ पर्मानेन्ट एनिमेसन हुनेछ। त्यसै गरी सेकेन्ड ग्लोवाल पनि मलाई एकदमै राम्रो लाग्यो। हजुरले यहाँ हेर्न सक्नुहुन्छ ग्लोवाल पनि 5D टाइपको रहेछ र यसको जुन हुन्छ बिचदेखि एउटा एनिमेसन जस्तो आउँछ। फर्स्टको पनि राम्रो छ र सेकेन्डको अझै पनि बेस्ट छ होइन। हजुरलाई चाहिँ कुन मन पऱ्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। त्यसै गरी लास्टको दुईवटा चाहिँ थिम ग्लोवाल छ, हजुरले यहाँ स्क्रिनमा सक्नुहुन्छ लास्टको दुईवटा थिम ग्लोवाल। ओभरअल ठिक ठिकै छ यो ग्लोवाल रोयल। र यसको कन्फर्म डेटको कुरा गर्ने हजुरले 27 अप्रिलमा इन गेम हेर्न सक्नुहुन्छ ग्लोवाल रोयल। सो हजुरले यो निकाल्नुहुन्छ कि निकाल्नुहुन्न पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नु होला। मिडनाइट एजको थिममा सेकेन्ड इभेन्टको कुरा गर्ने भने त्यो चाहिँ हाम्रो एउटा फिससँग रिलेटेड छ र यो फिसको कुरा गर्ने भने हजुरले स्क्रिनमा सक्नुहुन्छ फिस्ट आउने कन्फर्म इभेन्ट। फिसको नाम चाहिँ मिडनाइट नगर्स राखेको छ भने फिस्ट आउने इभेन्ट चाहिँ फेडेड व्हील हुनेछ। र यसको कन्फर्म डेटको कुरा गर्ने भने हजुरले 29 अप्रिलदेखि इन गेम हेर्न सक्नुहुन्छ फिस्टको इभेन्ट। सो यो पनि कमेन्ट सेक्सनमा पक्कै भन्नु होला हजुरले निकाल्नुहुन्छ कि निकाल्नुहुन्न। इफ हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला र बेल नोटिफिकेसन अलमा सेट गर्नु होला, जसले गर्दा मैले हालेको हरेक भिडियो हजुरसँग एकदम छिटो पुगोस्। हजुरको लागि यति राम्रो राम्रो भिडियो बनाउँछ, यतिसम्म त गर्ने दिनुहुन्छ हजुरले। सब्सक्राइब गर्नु कुनै ठुलो कुरा होइन, सो सब्सक्राइब गरेर जानु होला। सो गाइस हजुरले यति नै, किप सपोर्टिङ, किप लभिङ। फेरि पनि हजुरसँग भेट्नेछु यस्तै कुनै एउटा नयाँ फ्रेस भिडियोमा। Till then bye bye, take care.